एभ्रिवन, आजको यस भिडियोमा म तपाईहरु सम्पूर्णलाई बताउनेछु फाउन्डेसन इङ्ग्लिस टेस्ट ईजरायलका लागि राइटिङमा सोधिने सम्पूर्ण प्रश्न र त्यसको एन्सर उत्तरहरू चाहिँ म तपाईहरुलाई बताउनेछु। र यो भिडियोमा तपाईहरुले फाउन्डेसन इङ्ग्लिस टेस्टको राइटिङ सेक्सनमा कस्ता कस्ता क्वेसनहरू आउँछन्, के के क्वेसनहरू आउँछन् र त्यसलाई कसरी त्यसको एन्सर गर्ने र कुन सेक्सनमा कति मार्क्सको आउँछ, के कुराहरू गल्ती गर्नै हुँदैन, त्यो गल्ती गर्दाखेरि फाउन्डेसन इङ्ग्लिस टेस्टमा फेल हुन सकिन्छ र आफूले चाहेको डिजायर स्कोर आउन सक्दैन भन्ने यी कुराहरूमा म तपाईँहरूलाई बताउने छु। भिडियो अलिकति लामो हुन्छ, यदि तपाईँ सिरियस हुनुहुन्छ फाउन्डेसन टेस्टमा A2 level ल्याउन चाहनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिममा तपाईँहरूका लागि एउटा बोनस टिप र 5 थिङ्स जुन तपाईँले गर्नुभयो भने चाहिँ फाउन्डेसन इङ्ग्लिस टेस्ट सजिलै पास गर्न सक्नुहुन्छ, त्यो पनि कुराहरू म सेयर गर्छु। सो लागौँ राइटिङ सेक्सनमा। राइटिङ सेक्सन 27 मिनटको हुन्छ। कति मिनटको हुन्छ? 27 मिनटको हुन्छ। सेकेन्ड हाइएस्ट बढी टाइम हुने सेक्सन हो यो। सबैभन्दा फर्स्ट हाइएस्ट भनेको कुन हुन्छ? लिसनिङ हुन्छ, 28 मिनटको हुन्छ। यो भनेको चाहिँ कति मिनटको हुन्छ? 27 मिनटको हुन्छ हो। र यसमा कतिवटा पार्ट हुन्छ? जम्मा 4वटा पार्ट हुन्छ। र कतिवटा क्वेसन आउँछ? 10वटा क्वेसन आउँछ। 4वटा पार्ट हुन्छ, 10वटा क्वेसन आउँछ र यसको टाइम भनेको 27 मिनट्सको हुन्छ। यदि तपाईँहरू एक्जाम दिन जानुभयो भने नि यो फर्म्याटको तपाईँले इन्टरफेस देख्नुहुन्छ। यो भनेको कम्प्युटराइज टेस्ट हो। तपाईँले कम्प्युटरमा एन्सरहरू गर्नुपर्ने हुन्छ र तपाईँले कम्प्युटरमा जाँदै गर्दाखेरि यस्तो एउटा इन्टरफेस देख्नुहुन्छ। तपाईँले यो सबै पढेर त्यही अघि मैले भनेकै कुराहरू यहाँ लेखेको छ, त्यसमा तपाईँले पढेर नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँलाई फर्स्ट क्वेसन यसरी आउँछ र एउटा स्याम्पल क्वेसन पनि दिएको हुन्छ इक्जाम्पलको रूपमा। How are you भन्दाखेरि I'm fine thanks भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र तपाईँले साथसाथै तपाईँको अघि मैले भने राइटिङ सेक्सनमा कति टाइम हुन्छ? टाइम हुन्छ 27 मिनट हो। त्यो टाइम चाहिँ तपाईँले यहाँनिर देखिरहनु भएको हुन्छ है। यो टाइम तपाईँको घटिरहेको हुन्छ। तपाईँले यहाँबाट हेरेर पनि म्यानेज गर्न सक्नुहुन्छ टाइमलाई। कतिपय समय चाहिँ हामी किन पनि फेल हुन्छौँ भन्दा टाइम प्रोपरली म्यानेज गर्न सकिरहेका हुँदैनौँ हो। र फर्स्ट सेक्सनमा राइटिङको चारवटा पार्टमध्ये फर्स्ट सेक्सनमा हामीलाई कतिवटा क्वेसन आउँछ? 5वटा क्वेसन आउँछ। र यो 5वटा क्वेसन चाहिँ हामीले 1 to 5 वर्डमा एन्सर गर्ने भने मोर देन इनफ हुन्छ। तपाईँले what is your favourite food भनेर, what is your favourite food भन्दा my favourite food is rice and curry, my favourite food is momo and chowmein भनेर भनिराख्नु परेन हो। तपाईँले my favourite फुडको साटोमा राइस एन्ड भेजिटेबल्स या तपाईँले what do you like doing on holiday भन्दा I like to play football, I like to sing a song भनेर परेन कि तपाईँले play football, sing a song, watching a movie and resting, play sport, listen to music, anything तपाईँले सर्टमा एन्सर गर्दाखेरि मोर देन इनफ हुन्छ। यो सेक्सनमा मात्र तपाईँलाई 3 मिनट टाइम रिकमेन्ड गरेको हुन्छ, सो that यो टाइमलाई वाइजली युज गर्नु होला। अब 3 मिनट मात्र हुन्छ, अरू टाइम के हुन्छ त? त्यसो भने 27 मिनट के हुन्छ? 27 मिनट भनेको त अघि भर्खर भन्नु होला, 3 मिनट भनेको यो सेक्सनमा रिकमेन्ड गरेको। तपाईँले 27 मिनटै यही सेक्सनमा सक्छु भन्नु भने कसैले रोक्नेवाला छैन, तर यो सेक्सनका लागि अलोकेट भनेको चाहिँ 3 मिनट्स भनेको हुन्छ हो। अर्को क्वेसन आउँछ what is your favourite drink, what's your favourite drink भन्दाखेरि तपाईँले टी या कफी लेख्दा भयो। तपाईँले अझ मिलाएर लेख्न चाहनुहुन्छ black coffee, milk tea, black tea भनेर पनि लेख्न सक्नुहुन्छ। र अर्को छ when do you usually eat lunch भन्दाखेरि तपाईँले कुनै पनि समय at 1 o'clock, 10 o'clock, at 9 o'clock भनेर तपाईँले यसरी सर्टमा एन्सर 1 to 5 वर्ड्समा गर्न सक्नुहुन्छ। यो रह्यो पार्ट 1। र how often do you use public transport भन्दाखेरि एभ्री डे लगाउन सक्नुभयो, अलमोस्ट एभ्री डे लेख्न सक्नुभयो, once in a week, twice in a week, once in a month, twice in a month, यसरी तपाईँले सर्ट फ्रेजेसमा या तपाईँले विदिन 1 to 5 वर्डमा चाहिँ यसको एन्सर गर्न सक्नुहुन्छ। र सेकेन्ड पार्टमा तपाईँलाई यसरी एउटा डिस्क्रिप्सन दिएको हुन्छ र क्वेसन सोधेको हुन्छ, can you describe your home. यहाँ चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ तपाईँको होमको साथमा can you describe your office, can you describe your work place, can you describe your anything, street, can you describe your living room भनेर तपाईँलाई सोधेको हुन्छ। यसमा चाहिँ तपाईँले कसरी एन्सर गर्नु पर्यो? यसमा पनि तपाईँले यो सेक्सनमा टाइम भनेको 7 मिनट अलोकेट गरेको हुन्छ। कति? 7 मिनट अलोकेट गरेको हुन्छ। तपाईँले यसमा म्याक्सिमम लेख्न मिल्ने भनेको 45 वर्ड्स हुन्छ, तर तपाईँले यहाँ 20 to 30 वर्ड्समा लेख्नु भने मोर देन इनफ हुन्छ। तपाईँले चाहेको डिजायर स्कोर मजाले पाउन सक्नुहुन्छ। यसमा कसरी एन्सर गर्ने त भन्दाखेरि can you describe your home भन्दाखेरि I live in a comfortable house with 2 bedrooms, a kitchen and a living room. It is clean, quiet and a relaxing place for my family. My home is भनेर एडजेक्टिभ लगाउन सक्नुहुन्छ। अब एडजेक्टिभ भनेको के हो फेरि भन्ने होला हो। तपाईँले पहिलो कुरो एडजेक्टिभ बुझ्नलाई नाउन बुझ्नुहुन्छ। अब नाउन भनेको के हो फेरि, यो कताबाट कता पुग्यो भन्नु होला, नआत्तिनुहोस् है। अब तपाईँले जीवनमा नबिर्सिने गरी सम्झाउँछु। नाउन भनेको कुनै पनि वस्तुको नाम, नाम कुनै पनि वस्तुको हो। तपाईँको अहिले वरिपरि हेर्नुहोस् त, भिडियो हेर्दै गर्दा के के देखिरहनुहुन्छ, त्यो सबै कुरा नाउन हुन् के। तपाईँले टेबल देख्नु होला, एनिथिङ, चेयर देख्नुभयो होला, फेन देख्नुभयो होला, हो, क्लोथेस देख्नुभयो होला, म्यान देख्नुभयो होला, गर्ल देख्नुभयो होला, बोय देख्नुभयो होला, यी सबै कुरा नाउन हो। कुनै पनि वस्तुको नामलाई के भन्छ? नाउन भनिन्छ। अब एक्जेक्टिभ भनेको के हो भन्दाखेरि एक्जेक्टिभ भनेको चाहिँ नाउन कस्तो छ, नाउन कालो छ कि छोटो छ कि कस्तो खाले छ त नाउन भनेर देखाउने कुरालाई, देखाउने वर्डलाई के भनिन्छ? एक्जेक्टिभ भनिन्छ। यहाँनिरको एक्जेक्टिभ के हो भन्दाखेरि कम्फर्टेबल हाउस कस्तो छ त हो, हाम्रो हाउस के भयो? नाउन हो। कम्फर्टेबल भनेको कस्तो छ त भनेर देखायो भने एक्जेक्टिभ, हामीले एक्जेक्टिभहरू युज गर्न सक्छौँ। र तपाईँले इतिहास भनेर यो सजिलो फर्मेटका लागि इतिहास भनेर त्यहाँ भएका कुराहरू लेखिदिन सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ म बस्छु, I live there with, कोसँग बस्नुहुन्छ त्यो लेखेर तपाईँले के फिल गर्नुहुन्छ त्यसरी लेख्दाखेरि यो सेक्सन तपाईँले मजाले तपाईँले भनेको यही फर्मेटले लेख्नुभयो भने तपाईँले भनेको डिजायर स्कोर पाउन सक्नुहुन्छ। अर्को ठाउँमा प्रवेश गरौँ, पार्ट 3। पार्ट 3मा पनि यसरी नै तपाईँलाई थोरै डिस्क्रिप्सन दिएको हुन्छ र तपाईँले what kind of work do you enjoy doing, यहाँ चाहिँ तपाईँलाई यो सेक्सनमा तपाईँलाई what type of job do you love to doing हो, what's your favourite job, कुन जब गर्न तपाईँलाई रमाइलो लाग्छ, कस्तो जब गर्दा इन्जोय गर्नुहुन्छ, तपाईँको कुन जबतिर चाहिँ अलिकति इन्ट्रेस्ट हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई कुन जब मनपर्छ भन्ने खाले क्वेसन सोधिरहेको हुन्छ। र यहाँ अहिले त्यस्तै खाले क्वेसन छ, what kind of work do you enjoy doing। यसमा हरेक तरिकाले सोधेको हुनसक्छ, तरिका फरक हुनसक्छ, तर सोधाइ यो क्वेसन, यो पार्टमा आउने क्वेसन भनेको तपाईँलाई कस्तो खाले जबमा चाहिँ इन्ट्रेस्ट लाग्छ, कस्तो खाले जब तपाईँ गर्न मन पराउनुहुन्छ भनेर सोधिरहेको हुन्छ। र यसमा पनि सेम हो, यसमा कति 7 मिनट तपाईँको टाइम अलोकेट गरेको छ, 7 मिनट टाइममा तपाईँले सक्नु पर्ने हुन्छ। र यसमा भनेको 45 वर्ड्स चाहिँ हामीले म्याक्सिमम लेख्न मिल्छ है। अब फेरि मैले 7 मिनटमा सक्नुपर्छ भनेको बढी टाइम लिनै मिल्दैन भनेको होइन, अलोकेट टाइम चाहिँ त्यति हो है। तपाईँले 27 मिनटै यहीँ खर्च गर्छु भन्नु भने पाउनुहुन्छ, त्यसमा तपाईँले 7 मिनट मात्र भन्ने होइन हो। यसमा कति 45 वर्ड्स तपाईँले लेख्न सक्नुहुन्छ म्याक्सिमम, तर तपाईँले यसमा पनि 20 to 30 वर्ड्समा लेख्नुभयो भने मोर देन इनफ हुन्छ। र यसलाई कसरी लेख्ने भन्दा what kind of work do you enjoy doing भन्दाखेरि I enjoy doing work that involves helping people and solving problems. I like working in a team because it helps me learn new skills and ideas भनेर चाहिँ यो हिसाबले चाहिँ तपाईँले यो सेक्सनको पनि क्वेसन गर्न सक्नुहुन्छ। र अब पार्ट 4मा चाहिँ हामीले के गर्छौँ भन्दा यसरी नै तपाईँलाई एउटा डिस्क्रिप्ट दिएको हुन्छ र यहाँनिर चाहिँ अलिकति फरक छ अहिलेको हेरिकन है। यहाँ के फरक छ भन्दाखेरि तपाईँलाई यो पार्टमा चाहिँ तिनवटा क्वेसन दिएको हुन्छ हो। अगाडिमा एउटा एउटा थियो, फर्स्टकोमा 5वटा भयो, त्यसरी दुईटामा एउटा एउटा थियो हो। र यो पार्टमा भनेको तपाईँलाई तिनवटा क्वेसन दिएको हुन्छ र टाइम कति हुन्छ? 10 मिनट हुन्छ। र अब ठ्याक्कै मिल्यो, हेर्नु है, सुरुको क्वेसनमा कति थियो? 3 मिनट थियो, 3 मिनट टाइम दिएको थियो। त्यसपछि दुईवटा सेक्सनमा हामीलाई के दिएको थियो? 7 7 दिएको थियो, 7 7 14 भयो हो, 14 15 16 17 भयो, 17 10 गर्दा 27 एक्ज्याक्ट टाइम पुग्छ हो। यसमा क्वेसन दिएको हुन्छ र फर्स्टमा एउटा डिस्क्रिप्सन दिएर I am looking for a job, I have answer 6 advertisements and have had 2 interviews so far, can you tell me about your experience of looking for a job भनेर सोधेको। अब यहाँ चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स, क्वेसन जे पनि हुनसक्छ, तर यो पार्टमा तपाईँलाई तपाईँको एक्सपिरियन्स सोधिरहेको हुन्छ हो। र त्यसलाई तपाईँले कसरी एन्सर गर्न सक्नुहुन्छ त भन्दा I have applied for several job and attended a few interviews. The process was challenging but it help me improve my confidence and communication skill. Several भनेको धेरै है, धेरैलाई पनि सेभरल भन्न सकिन्छ हो। सो that तपाईँले यसरी चाहिँ यो पार्टको एन्सर गर्न सक्नुहुन्छ। र अर्को भनेको के छ भन्दाखेरि अब अर्कोमा चाहिँ तपाईँले एडभाइस दिनुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? एडभाइस दिनुपर्ने हुन्छ। क्वेसन जे पनि हुनसक्छ, तर यो पार्टमा हामीले दिनुपर्ने के हुन्छ? एडभाइस दिने खाले क्वेसन सोधिरहेको हुन्छ हो। अब यहाँ पनि अलिकति डिस्क्रिप्ट गरेको छ र यहाँ के भनेको छ? Can you give me some advice भनेको छ। अब के भन्ने त, कुनै पनि कुरा एडभाइस गर्दै गर्दाखेरि तपाईँले मस्ट लगाउनु भने तपाईँले सुड लगाउनु, सुड भनेको गर्नुपर्छ, मस्ट भनेको गर्नै पर्छ, त्यहाँ त कुनै अप्सन छैन, तर सुड लगायो भने चाहिँ गर्नुपर्छ हो। सो that तपाईँले सुड लगाउने र तपाईँले जब जब मोडल भर्ब युज गर्नुहुन्छ तपाईँले मोडल भर्ब पछि सधैँ भर्ब वान युज गर्नुपर्ने हुन्छ हो। So that you should prepare well, के you should prepare well, arrive on time and dress neatly, stay calm, answer honestly and show interest in the job during interview भनेर चाहिँ हामीले के गर्नु पर्यो? यसरी सजेसन दिनु, यसरी हामीले एडभाइस दिनुपर्ने हुन्छ हो। र लास्ट पार्टमा चाहिँ हामीले हाम्रो ओपिनियन सोधिरहेको हुन्छ। यो पार्टमा के गरेको हुन्छ? ओपिनियन सोधिरहेको हुन्छ हो। अब यसमा चाहिँ केही, अब यहाँ के भन्छ, some people say that work experience is something more important than a qualification भनिरहेको छ। What's your opinion? के हो त, हामीलाई के लाग्छ त वर्क एक्सपिरियन्स चाहिँ इम्पोर्टेन्ट हो कि क्वालिफिकेसन चाहिँ इम्पोर्टेन्ट हो? कोही मान्छेले चाहिँ वर्क एक्सपिरियन्स चाहिँ इम्पोर्टेन्ट हो भनिरहेको हुन्छ, के छ त ओपिनियन भनेर सोधौँ। अब हामीले के भन्नु पर्यो? I think work experience is very important because it teaches practical skill हो। वर्क एक्सपिरियन्स एकदम इम्पोर्टेन्ट छ, किन? किन भन्दा यसले प्र्याक्टिकल स्किल भनेको दैनिक जीवनमा युज हुने स्किल सिकाउँछ हो। अब हामीले एउटैमा मात्र ब्लाइन्ड भएर नलेख्ने, यसलाई हामीले लोजिकल, हाम्रो लोजिकल एबिलिटी र हाम्रो क्वेसनलाई एन्सर गर्दै गर्दाखेरि ब्यालेन्स भ्यू राख्यौँ भने चाहिँ अझ राम्रो हुन्छ। सो that हामीले ब्यालेन्स भ्यू राख्ने हो। अब यहाँसम्म के भन्यौँ? I think work experience is very important because it teaches practical skills, but अब हामीले क्वालिफिकेसनलाई पनि उ गर्नु भएन, छोड्न भएन है। के लेख्नु पर्यो? Qualification are useful but experience help you understand real situation and solve problems effectively भनेर चाहिँ यो हिसाबले हामीले यो पार्टको क्वेसन गर्नु पर्यो हो। र अब तपाईँले कहिलेकाहीँ के हुन्छ भनेपछि यति गरेपछि क्वेसन सक्यो, यति नै हो आउने भनेको राइटिङ सेक्सन। अब कहिलेकाहीँ स्टुडेन्टहरू आएर भन्नुहुन्छ आत्तिँदै, सर म इक्जाम गर्दै थिएँ, फ्याट्टै बिचमै गयो अनि त्यसपछि भिडियो सक्यो, यस्तो देखायो भनिराख्नु भएको छ, आत्तिरहनु भएको छ। तपाईँले आत्तिनु पर्दैन। ए तपाईँले कुनै पनि क्वेसन्सको एन्सर गर्दै हुन्छ र तपाईँको बिचमै गयो, टाइम सकेर तपाईँको गयो, सबमिट भयो भने पनि त्यो के हुन्छ भने त्यो इक्जाम सबमिट हुन्छ। यो your exam has finished, your paper will be automatically submitted भनेर तपाईँलाई आउँछ। अथवा तपाईँले रेन्डमली गर्दै जानुभयो, गर्दै तपाईँको समय छ, तपाईँले गर्दै जानुभयो भने चाहिँ तपाईँले नेक्स्ट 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 गर्दै जानुभयो भने सबमिट बटन आउँछ र गर्न सक्नुहुन्छ। ल सो फार हामीले के के सिक्यौँ त, के के रहेछ त राइटिङ टास्कको बारेमा भन्ने कुरा बुझ्यौँ। सुरुमा हामीले राइटिङ टास्कमा के के क्वेसन आउँछ भन्ने बुझ्न सकेनौँ भने हामीले सही तरिकाले गर्नै सक्दैनौँ, किनकि टाइम म्यानेजै हुँदैन। किनकि हामी जुन पार्टमा बढी समय दिनुपर्ने हो त्यो पार्टमा कम समय दिइराखेको हुन्छ र जुनमा दिनुपर्ने होइन त्यहाँ बढी दिइरहेका हुन्छ हो। सो that अबसम्म हामीले अहिलेसम्म के के पढ्यौँ त भन्ने कुरा अहिले हेर्छौँ है त। ल first of all let's understand हाम्रो के हुन्छ, चारवटा पार्ट हुनेछ हो। पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 हो। यति हाम्रो हुने रहेछ हो। अब पार्ट 1 मा के के हुन्छ? पार्ट 1 मा पहिले क्वेसन्स हेरौँ है, कतिवटा क्वेसन आउँछ भन्दा 5 क्वेसन्स आउँछ हो। पार्ट 2 मा एउटा आउँछ क्वेसन हो। पार्ट 3 मा पनि के हुन्छ, एउटा आउँछ क्वेसन। र पार्ट 4 मा भनेको क्वेसन कतिवटा आउँछ, तिनवटा आउँछ हो। पार्ट 1 मा कति टाइम हुन्छ त भन्दाखेरि 3 मिनट हुन्छ अलोकेटेड टाइम हो। कति मिनट हुन्छ? 3 मिनट हुन्छ। यसमा कति हुन्छ टाइम, कति भनेको थिएँ अघि मैले, 7 मिनट हुन्छ हो यसमा हो। अर्को भनेको यसमा कति हुन्छ भन्दा 7 मिनट हुन्छ हो। अब यसमा पार्ट 4 मा कति हुन्छ भन्दाखेरि 10 मिनट हुन्छ हो। अब यो सबै टोटल गऱ्यो भने कति हुन्छ, यो सबै टोटल गऱ्यो भने 27 मिनट हुन्छ। अब यो त भयो टाइमको कुरा हो। अब वर्ड लिमिटहरू के के छ त भन्दा यसमा हामीले 0 to 5 वर्ड्समा गर्दा हुन्छ हो म्याक्सिमम। अब यसको म्याक्सिमम कति हुन्छ, म्याक्सिमम भनेको 45 हुन्छ। तर यसमा हामीले 20 to 30 वर्ड्समा एन्सर गर्दाखेरि मोर देन इनफ हुन्छ। यसमा नि सेम हुन्छ है, यसमा पनि सेम हुन्छ। लास्ट पार्ट भनेको हाम्रो 60 वर्ड्स चाहिँ म्याक्सिमम हुन्छ है, म्याक्सिमम हुन्छ 60 वर्ड हो। कति हुन्छ लास्ट पार्टमा भनेको चाहिँ 60 वर्ड हुन्छ। तर यसमा हामीले पनि कति गरे हुन्छ, 20 to 30 वर्ड्समा हामीले क्वेसन्सको एन्सर गऱ्यो भने मोर देन इनफ हुन्छ हो। र यसरी चाहिँ हामीले टाइम म्यानेज गरेर बुझेर यदि यो एक्जामलाई अप्रोच गऱ्यौँ, यो सेक्सनलाई अप्रोच गऱ्यौँ भने हामीले चाहेको डिजायर स्कोर ल्याउन कुनै पनि समस्या हुँदैन। ओके, ल अब मुभ गरौँ अगाडि है। अघि मैले भनेको थिएँ पाँचवटा यस्तो कुराहरू म सेयर गर्नेछु, पाँचवटा यस्तो कुराहरू म सेयर गर्नेछु जसले तपाईँलाई A2 pass गराउन सक्छ। के के हो त ती कुरा भन्दाखेरि अब यो पहिलो कुरा त यो बुझ्नु पऱ्यो, टोटल चारवटा पार्ट हुँदो रहेछ, 10वटा क्वेसन आउँदो रहेछ हो। अब युज टाइम प्रोपरली, हामी कतिपय समय चाहिँ टाइम प्रोपरली युज गरिरहेका हुँदैनौँ हो। जहाँ समय दिनुपर्ने होइन त्यहाँ बढी दिन्छ। फर्स्ट सेक्सनमै कति धेरै स्टुडेन्ट्सहरूले चाहिँ बढी समय दिनुहुन्छ र लास्टको क्वेसनलाई अप्रोचै गर्न पाउनुहुन्न। सो that आफूले चाहिँ के गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो, राइट गर्नु पऱ्यो अनि चेक पनि गर्नु पऱ्यो कि हामीलाई त्यति समयको समय मिलाएर चाहिँ हामीले त्यो अप्रोचले चाहिँ क्वेसन्सको एन्सर गर्नु पऱ्यो हो। Practice daily. अब यो त मैले अहिले एउटा ब्रिटिस काउन्सिलले प्रोभाइड गरेको एउटा भेरिफाइड प्र्याक्टिस टेस्ट चाहिँ तपाईँहरूलाई यहाँ देखाएँ, त्यसको क्वेसन्स पनि देखाएँ, एन्सर पनि देखाएँ हो। त्यस्तै धेरै प्र्याक्टिकल या प्र्याक्टिस टेस्टहरूको क्वेसन या सेटहरू चाहिँ तपाईँले के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो हो। अब बेसिक स्ट्रक्चर फलो गर्नु पर्यो। तपाईँले त्यत्रो धेरै कहाँ कहाँको स्ट्रक्चर कम्प्लेक्स बनाउनु जरुरतै छैन। तपाईँले डिटेल दिँदा हुन्छ, इक्जाम्पल दिनुहोस् हो। तपाईँले कुनै पनि क्वेसनको एन्सर गर्दाखेरि इक्जाम्पल दिनु सक्यो, अलिकति डिटेलहरू एड गर्न सक्यो। त्यसरी चाहिँ हामीले के गर्नु पर्यो, एन्सर गर्नु पर्यो। र अर्को भनेको simple grammar, present tense, is am are, यसरी तपाईँले सिम्पल फर्ममा पनि तपाईँले युज गरेर लेख्नु भने मोर देन इनफ, किनकि तपाईँले यसको एकाडेमिक राइटिङ हेर्न खोजेको होइन। तपाईँले डे टु डे लाइफमा, वर्क प्लेसमा चाहिँ कतिको तपाईँले युजेबल इङ्ग्लिस चाहिँ युज गर्न सक्नुहुन्छ भनेर हेर्न खोजेको हो। So that last and most important भनेको इन्स्ट्रक्सन फलो गर्नु पर्यो। वर्ड लिमिटहरू कति भनेको छ, हामीलाई कुन हिसाबले लेख्नु भनेको छ, त्यो कुराहरू चाहिँ हामीले रेगुलरली र एकदम ध्यान दिएर फलो गर्नुपर्ने हुन्छ। र क्लियर ह्यान्डराइटिङको मिन्स के, क्लियर ह्यान्डराइटिङ भनेको होइन तपाईँले कुनै पनि सेन्टेन्स फिनिस गरेपछि फुल स्टप दिनुभयो भएन, कमा कहाँ दिने, कमा दिनुभयो भएन। पङ्क्चुएसनका कुराहरूले पनि तपाईँलाई के हुन्छ, एकदम धेरै फरक परिरहेको हुन्छ। त्यो पनि हामीले के गर्नु पर्यो, मिलाउनु पर्यो। र अर्को रहेको छ तपाईँहरूलाई गिफ्ट हो। यो मैले केही क्वेसन्सहरू जुन इक्जाममा आउने पोसिबिलिटी छ, यी क्वेसन्सहरूलाई प्र्याक्टिस गर्नुहोला। I hope तपाईँलाई आजको यो भिडियो इन्फर्मेटिभ लाग्यो र तपाईँले केही एफइटीको फाउन्डेसन इङ्ग्लिस टेस्टको राइटिङ सेक्सनको बारेमा केही कुरा जान्नुभयो भन्ने मलाई आशा छ। अझै पनि तपाईँलाई केही कन्फ्युजन छ, क्वेरी छ र तपाईँलाई अझै केही मनमा लागिरहेको छ के होला भनिरहनु भएको छ भने कमेन्ट गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनु होला। साथै तपाईँ यदि इफेक्टिभ रूपले फाउन्डेसन इङ्ग्लिस टेस्ट कम समयमा सजिलो हिसाबले पास गर्न चाहनुहुन्छ भने हामीले अनलाइन तथा फिजिकल क्लास गर्दै आइरहेका छौँ, भइरहेको छ। तपाईँले तल दिएको वाट्सएप नम्बर थ्रु हामीलाई कन्ट्याक्ट गरेर क्लास जोइन गरेर आफ्नो एफइटी पास गर्न सक्नुहुन्छ, फाउन्डेसन इङ्ग्लिस टेस्ट सजिलै पास गर्न सक्नुहुन्छ। Keep learning, keep growing. See you in next video. Thank you.